सौगात बर्देवा जन्मोत्सवमा बाढी पीडित 9 परिवारलाई खाद्यान्न सहयोग। फेसबुकमा स्ट्याटस लेखेर सम्पर्कविहीन भएका डाक्टर केशव श्रेष्ठ भेटिएका छन्। सुनचाँदी व्यवसायीको आन्दोलन, सटरमा ताला, सडकमा र्याली। नेपाली क्रिकेट टोलीले आज आफ्नो 100औं T20 अन्तर्राष्ट्रिय खेल खेल्दै। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। होप धरान सामाजिक संस्थाका सल्लाहकार तथा हाल युके निवासी सङ्गीता बर्देवाको छोरा सौगात बर्देवाको जन्मोत्सवको अवसरमा धरान 4 का बाढी पीडित 9 परिवारलाई राहत स्वरूप खाद्यान्न सहयोग प्रदान गरिएको छ।
होप धरान सामाजिक संस्थाका सल्लाहकार तथा हाल युके निवासी सङ्गीता बर्देवाको छोरा सौगात बर्देवाको जन्मोत्सवको अवसरमा धरान 4 का बाढी पीडित 9 घर परिवारलाई राहत स्वरूप खाद्यान्न सहयोग प्रदान गरिएको छ। रु 22,500 बराबरको उक्त खाद्यान्न सामग्री होप धरानको समन्वयनमा धरानका नगर प्रमुख हर्कराज साम्पाङको प्रमुख आतिथ्यमा धरानको नारायण पथ स्थित श्रमदान स्थलमै आयोजित सानो कार्यक्रम मार्फत हस्तान्तरण गरिएको हो। कार्यक्रममा बोल्दै मेयर साम्पाङले विदेशमा रहे पनि सामाजिक उत्तरदायित्वमा संलग्न सौगात बर्देवा र उहाँको परिवारको कार्यलाई प्रेरणादायी भन्दै प्रशंसा गरे। होप धरानका प्रतिनिधिहरूले पनि बर्देवा परिवारलाई धन्यवाद दिँदै भविष्यमा यस्तै सहकार्य जारी रहने अपेक्षा व्यक्त गरे। बाढीबाट प्रभावित पीडित परिवारहरूलाई राहत दिन सहयोग पुगेको भन्दै स्थानीयहरूले पनि आभार व्यक्त गरेका छन्। बिटिभी न्युजको लागि वीरेन्द्र थापा, धरान।
जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले डाक्टर श्रेष्ठलाई भेटेको हो। उनलाई ताकेश्वर नगरपालिका 3 स्थित श्रीनाथ बुटिक रिसोर्टमा भेटिएको परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले बताए। बालाजुमा भेटिएका डाक्टर श्रेष्ठलाई प्रहरीले आफ्नो कार्यालय भद्रकालीमा ल्याउँदैछ। फेसबुकमा लामो स्ट्याटस लेखेर उनी सम्पर्कविहीन भएपछि प्रहरीले खोजी तीव्र पारेको थियो। सुन चाँदी व्यवसायीहरू पसल बन्द गरेर सडकमा उत्रिएका छन्। सोमबार नेपाल सुन चाँदी व्यवसायी महासंघ, नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघको अगुवाईमा व्यवसायीहरूले र्याली निकालेका हुन्। व्यवसायीको आन्दोलनमा कालीगढ तथा मजदुरहरूको पनि साथ रहेको छ। सुनचाँदीमा लगाइएको कर फिर्ता गर्नुपर्ने उनीहरूको प्रमुख माग रहेको छ। आगामी आपको बजेट मार्फत सरकारले 2% विलासिता कर तथा रत्न र पत्थरमा लगाएको 13% कर लगाएको छ। यो करले आफूहरूको व्यापारमा नकारात्मक असर पर्ने व्यवसायीहरूले बताएका छन्। स्कटल्यान्ड T20 ICC श्रृङ्खला अन्तर्गत नेदरल्यान्डसँगको खेल नेपालको 100औं T20 ICC खेल हुनेछ। सन् 2014मा ICC T20 विश्वकप मार्फत अन्तर्राष्ट्रिय स्तरको क्रिकेट यात्रा सुरु गरेको नेपालले यस यता 99वटा T20 ICC खेलेको छ। नेपालले उक्त समयमा हङकङसँगको खेल खेल्दै T20 ICC यात्रा सुरु गर्दा जित हासिल गरेको थियो। यसपछि बङ्गलादेशसँग पराजित भएको नेपालले अफगानिस्तानलाई हराएको थियो। नेपालको पहिलो T20 ICC टोलीमा रहेको एक खेलाडी मात्र हालसम्म टोलीमा छन्। त्यसबेला खेलका पेस बलर सोमपाल कामी हालसम्म पनि टोलीको महत्त्वपूर्ण हिस्सा रहँदै आएका छन्। यद्यपि यस श्रृङ्खलामा भने उनी चोटका कारण उपलब्ध हुने छैनन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।